स्थानीय तह निर्वाचन विशेष।
नमस्कार, हामी स्थानीय तह निर्वाचन विशेषमा छौँ। हामी बिहानैदेखि यहाँलाई निरन्तर स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मत परिणामको पछिल्लो अपडेट गराइरहेका छौँ। गत असार 14 गते प्रदेश नम्बर 1, 5 र 7 मा पर्ने 35 जिल्लाका 334 स्थानीय तहमा निर्वाचन सम्पन्न भएको थियो। तीमध्ये एक महानगरपालिका विराटनगर महानगरपालिका, 7 उपमहानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिकामा निर्वाचन सम्पन्न भएको थियो। सबै स्थानीय तहमा कुल 2874 वडा समावेश छन्। निर्वाचनमा कुल 64,32,765 मतदाता सहभागी भएको निर्वाचन आयोगले जनाएको छ। हामीले बिहानैदेखि प्रदेश नम्बर 1, 7 र 5 का हाम्रा सहकर्मीहरूसँग कुराकानी गरिरहेका छौँ। प्रत्यक्ष कुराकानी गरेर यहाँलाई हामीले पछिल्लो अपडेटका बारेमा जानकारी गराइरहेका छौँ। अहिले हामी प्रदेश नम्बर 1 तर्फ लागेका छौँ। प्रदेश नम्बर 1 अन्तर्गत पर्ने 14वटा जिल्लाबाट हाम्रा सहकर्मीहरूले हामीलाई पछिल्लो अपडेट गराइरहनु भएको छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा दिवाजी को हुनुहुन्छ?
इलामबाट सहकर्मी विप्लव भट्टराई टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विप्लवजी, इलामको पछिल्लो विवरण के छन्, जानकारी दिनुहोस् न।
हजुर, इलामको पछिल्लो जानकारी अनुसार इलाममा चाहिँ एउटा गाउँपालिकाको मतगणना सकिसकेको छ र त्यहाँ नेकपा एमाले विजय प्राप्त गरेको छ, प्रमुख उपप्रमुख सहित चारवटा वार्डमा। र त्यो सन्दकपुर गाउँपालिका वार्ड नम्बर 1मा भने चाहिँ माओवादीले वडाध्यक्ष र एउटा सदस्य जितेको छ र त्यसबाहेक अरू चारवटा नगरपालिका र पाँचवटा गाउँपालिकामा मतगणना जारी छ। र पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले इलामका 3वटा गाउँपालिकामा अग्रता लिएको छ, माङसेबुङ गाउँपालिका, फाकपोकथुम गाउँपालिका र रोङ गाउँपालिकामा। त्यस्तै नेकपा एमाले इलाम नगरपालिका सहित सूर्योदय नगरपालिका र माई नगरपालिकामा अग्रता लिएको छ भने नेपाली काङ्ग्रेसले देउमाई नगरपालिकामा अग्रता लिएको छ। गाउँपालिकातर्फ माई जोगमाईमा नेकपा एमाले अग्रता लिएको छ भने चुलाचुली गाउँपालिकामा पनि एमालेकै अग्रता कायम छ।
त्यहाँको गणनाको गति कस्तो छ? देउमाई, इलाम, माई, सूर्योदय सबैमा गरेर
गणना पछिल्लो समयमा आएर अझ तीव्र पारिएको छ गणना कार्यलाई। अहिले इलाम नगरपालिकाको 7 नम्बर वार्डको गणना भइरहेको छ र 12 नम्बर वार्डदेखि चाहिँ त्यहाँ गणना गर्न सुरु गरिएको हो। र यो आज जुन हिसाबले 7 नम्बर र 7 र 6 को नतिजा प्राप्त भयो भने पर्सिसम्ममा चाहिँ हामीले इलाम नगरपालिकाको नतिजा पाउन सक्छौँ। र सूर्योदयमा पनि गणना कार्यलाई अलिकति तीव्रता दिएको छ, तर इलाम नगरपालिकाको जस्तो स्मुथली चाहिँ भएको छैन। त्यस्तै माई नगरपालिकाको गणना कार्य पनि केही ढिलो देखिएको छ र समग्रमा अब हामीले केही दिन अझै पनि नगरपालिकाको चाहिँ मत परिणाम आउनका लागि कुर्नुपर्ने हुन्छ। तर गाउँपालिकातर्फ भने भोलि बिहान या दिउँसोसम्ममा चाहिँ सबै गाउँपालिकाको मतगणना सकिने अवस्था रहेको हामीले जानकारी पाएका छौँ।
हामीलाई यसअघि प्राप्त भएको जानकारी अनुसार एमालेका महेश बस्नेत इलाम नगरपालिकामा अलि अगाडि हुनुहुन्छ र नेपाली कङ्ग्रेसका हिमालय आचार्य बीचमा अलिकति 1000 भन्दा बढीको दूरी पनि आएको छ। अबको गणना कुन कुन स्थानमा र कस्तो सम्भावनाहरू छन्?
जस्तो अब यहाँसँग भएको जानकारी जस्तै हो, त्यो अर्को अपडेट आएको छैन। यो नम्बर 7 को गणना सकेपछि मात्रै आउँछ। अहिले काङ्ग्रेसका हिमालय कर्मचारीले 2351 मत पाउनु भएको छ भने एमालेका महेश बस्नेतले, माफ गर्नु होला, मैले अर्को पुरानो डाटा हेरेँ, त्यहाँ नेकपा एमालेका महेश बस्नेतले 5246 मत प्राप्त गर्नुभएको छ भने काङ्ग्रेसका हिमालय कर्मचारीहरूले 4089 मत प्राप्त गर्नुभएको छ। र यो आँकडालाई हेर्दाखेरि 1000 करिब 1200 को मत अन्तर देखिन्छ। तर पनि अझै धेरैवटा गन्न बाँकी भएकोले गर्दाखेरि कसले अग्रता लिने भनेर अहिले चाहिँ भन्न सकिन्न।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा इलाम सहकर्मी विप्लव भट्टराई। हामीलाई इलामका नगरपालिका, चारवटा नगरपालिका र बाँकी गाउँपालिकाका पछिल्लो विवरणबारे जानकारी दिनुहुँदै।
हजुर, हामी प्रदेश नम्बर 1 अन्तर्गत पर्ने सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, ओखलढुङ्गा, खोटाङ, भोजपुर, तेह्रथुम, पाँचथर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी यी जिल्लाहरूबाट हाम्रा सहकर्मीहरूसँग टेलिफोन सम्पर्कमा प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। त्यहाँको पछिल्लो मत परिणामको बारेमा। प्रदेश नम्बर 1 मा जम्मा 14वटा जिल्ला रहेको छ। 14वटा जिल्लामा 137वटा स्थानीय तह रहेका छन्। 137वटा स्थानीय तह मध्येमा एउटा महानगरपालिका, 2वटा उपमहानगरपालिका, 46वटा नगरपालिका र 88वटा गाउँपालिका रहेका छन्। प्रदेश नम्बर 1 मा 1,26,74,563 मतदाताले मतदान गरेको निर्वाचन आयोगले जनाएको छ। हामीलाई ताप्लेजुङबाट पछिल्लो समय एउटा समाचार प्राप्त भएको छ। ताप्लेजुङको मौवा खोला गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवैमा एमालेका उम्मेद्वार विजयी हुनुभएको छ। एमालेका राजन थतलुङ 1815 मत प्राप्त गरी उहाँले विजय हासिल गर्नुभएको छ भने उपाध्यक्षमा एमालेकी कोशिला बनेम 1951 मतका साथ विजयी हुनुभएको छ। यस्तै मिका खोला गाउँपालिकाको अध्यक्षमा पनि एमालेकै रामकुमार सामा 1484 मतका साथ विजयी हुनुभएको छ भने उपाध्यक्षमा कंग्रेसकी रुद्रकुमारी लिम्बू 1489 मतका साथ विजयी हुनुभएको छ। यसैगरी आठराई त्रिवेणी गाउँपालिकामा कंग्रेसका विश्व सिटौला 2227 मतका साथ विजयी हुनुभएको छ। उपाध्यक्षमा एमालेका मन्जु भट्टराई 2118 मत प्राप्त गर्दै विजयी भइसक्नु भएको छ। यस्तै मेरिङदेन गाउँपालिकामा कंग्रेसका गणेश बहादुर चोङवाङ 2300 मतका साथ विजयी भइसक्नु भएको छ। उपाध्यक्षमा एमालेका कल्पना तुम्बा हाम्फे 2334 मत प्राप्त गर्दै उहाँले विजय हासिल गर्नुभएको छ। माओवादीका भीम केदैमले 1081 मत प्राप्त गर्नुभयो। त्यसैगरी ताप्लेजुङको सिदिङवा सिरी जङ्गा र याङवरक गाउँपालिकामा मतगणना अहिले भने जारी छ। अब भने हामी कता लाग्दैछौँ दिवाजी?
अब हामी उदयपुरतर्फ लाग्दैछौँ। डिली प्रसाद खतिवडा हाम्रो सहकर्मी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डिलीजी,
हजुर
पछिल्लो उदयपुरको के छ खबर?
हजुर
डिलीजी, सुन्नुभएको छ मैले बोलेको?
हजुर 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 सुनिरहेको छु।
सुन्नुभयो है? उदयपुरको के छ पछिल्लो मतगणनाको विवरण?
उदयपुरको पछिल्लो मतगणनाको परिणाम आउने क्रम जारी छ।
हजुर
अहिलेसम्म एउटा स्थानीय तह चाहिँ मतगणना सम्पन्न भइसकेको छ ताप्ली गाउँपालिका, त्यो हिजो नै मैले जानकारी गराइसकेँ।
हजुर
त्यसपछि अरू सातवटा स्थानीय तहमध्ये अहिले तिरुवा नगरपालिकामा चाहिँ नेपाली काङ्ग्रेसका मेयरका उम्मेदवार बसन्त बस्नेतले 2003 मत प्राप्त गर्नुभएको छ। उपमेयरले तपाईँको देवी कुमारी चौधरीले 2207 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी एमालेका बलदेव चौधरीले 1950 र उपमेयरका उम्मेदवार गीता रेग्मीले 1730 मत प्राप्त गर्नुभएको छ। अनि माओवादी केन्द्रका किरण राईले 1917 र माओवादी केन्द्रकै उपमेयर गीता खड्काले 1918 मत प्राप्त गर्नुभएको हामीलाई मुख्य निर्वाचन कार्यालयले जानकारी गराएको छ।
हजुर। त्यसपछि कटारी, चौदण्डी गढी।
हजुर, कटारीमा पनि मतगणना जारी छ। कटारीमा नेपाली काङ्ग्रेसका मेयरका उम्मेदवार ज्ञानेन्द्र मान सिंह कार्कीले 2573 मत प्राप्त गर्नुभएको छ भने उपमेयर निरूपमाला नेउपानेले 2424 मत प्राप्त गर्नुभएको छ।
हजुर
त्यसै गरी एमालेका उम्मेदवार ज्ञानेन्द्र श्रेष्ठले 2301 मत र उपमेयर मिना कुमारी राउतले 2480 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका मेयरका उम्मेदवार केपी बरालले कृष्णप्रसाद बरालले 2546 मत र उपमेयर मिना पराजुली कोइरालाले 2481 मत प्राप्त गर्नुभएको छ भने बेलाका नगरपालिकाको अहिले पछिल्लो लेटेस्ट मेयरको मात्रै मसँग मत परिणाम उपलब्ध भएको छ। त्यसमा नेपाली काङ्ग्रेसका अशोक कार्कीले 2552, एमालेका दुर्गा थापा स्वस्तीले 1875 र माओवादी केन्द्रका रमन भट्टराईले माओवादी केन्द्रका रमन भट्टराईले 957 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी चौडण्डीगढी नगरपालिका मेयरका काङ्ग्रेसका मेयरका उम्मेदवार खगेन्द्र राई काजीले 2177 मत प्राप्त गर्नुभएको छ भने उपमेयर रिता कुमारी चौधरीले 2196 मत प्राप्त गर्नुभएको छ।
हजुर।
एमालेका उम्मेदवार नरेन्द्र राउतले 1895 मत प्राप्त गर्नुभएको छ भने उपमेयर कान्ता राईले 1916 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका कुमार सिंह कार्कीले 1349 मत प्राप्त गर्नुभएको छ भने उपमेयरका उम्मेदवार मायादेवी राईले 1457 मत प्राप्त गर्नुभएको छ। यसै गरी उदयपुरकै सुनकोशी गाउँपालिका, जसको पहिलोपल्ट मत परिणाम सार्वजनिक भएको, यो विविध कारणले गर्दाखेरि सञ्चार सम्पर्क नहुने विकट भएको कारणले सम्पर्क हुन सकेको छैन। मतगणना अस्तिदेखि जारी भए पनि परिणाम भने भर्खरै आज मात्रै सार्वजनिक भएको छ।
हजुर।
यसमा काङ्ग्रेसका प्रमुखले 1004 र उपप्रमुखले 1269, एमालेका प्रमुखले 939 र उपप्रमुखले 847 मत प्राप्त गर्नुभएको छ।
हजुर।
माओवादी केन्द्रको प्रमुखले 1048, उपप्रमुखले 802 मत प्राप्त गर्नुभएको निर्वाचन कार्यालयले जनाएको छ।
स्थानीय तह निर्वाचन विशेष।